कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, बद्री विशाल भगवान को।
हरि श्री बद्री विशालाय नमः। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, निधारमा तिलक राम्रो मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता महादेव, माता तिम्री पार्वती पिता महादेव, विघ्न बाधा हटाइदेऊ गणपति देव। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ। माता तिम्री पार्वती पिता महादेव, माता तिम्री पार्वती, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। सधैँ हामी चढाउँछौँ लड्डु दुबो मेवा, सधैँ हामी चढाउँछौँ लड्डु दुबो मेवा, भक्ति देऊ शक्ति देऊ गणपति देव। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय सबै मिली गरौँ भजन। जय गणेश जय हो वैद्यनाथको हरि हो। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
भगवानको गरौँ भजन, गणेशजीको गरौँ भजन। बोल वृन्दावन बिहारी लाल को, गणपति महाराज को, भागवत भगवान को। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भय भञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्र चकोर नवल किशोर अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलाधार अखिलेश्वर श्रीहपति भगवान श्रीमन्नारायणको दिव्यपाद युगल चरणमा अनंत कोटि साष्टाङ्ग वन्दना गर्दै भगवानको असीम अनुकम्पा, असीम कृपा, असीम दया को माध्यमबाट यो भारतवर्षको बद्री विशाल क्षेत्र केदारखण्डमा अलकानन्दा कलकल निराधिनी पतित पावनी गंगाको पावन सान्निध्यमा गन्धमादन पर्वतको सामिप्यमा नरनारायण भगवानको काखमा बसेर श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज द्वितीय दिवसको यो दिवाकालीन सत्रमा आसीन भएका छौँ। तमाम उपस्थित भक्त सज्जनमा व्यासपीठको तर्फबाट सादर प्रणति गर्न चाहे। जय श्री राधे, जय बद्री विशाल। भगवानको अनन्त कृपा, महती कृपा। श्रद्धालु भक्तजन हाम्रो ललितपुर जिल्ला टिकाथली का तमाम भक्त सज्जन, म पनि टिकाथलीवासी नै हुँ। भक्तपुरका ल छुटपुट भएकोमा सम्झाउनुहोस् है। भक्तपुर, बालकोट, टिकाथली त अब के भरे एउटै नै हो, त्यो केही फरक छैन। र चाङ्गाथली ललितपुरै होइन र? ल, महालक्ष्मी नगरपालिका सुनपा महालक्ष्मी र अनि हाम्रो बनेपाबाट पनि मेरो दाई भाउजू हाम्रो वेद गुरु पनि हुनुहुन्छ होइन। सबै हामी तमाम उपस्थित भएका छौँ र यात्रा गर्दै विभिन्न क्षेत्रका धार्मिक पर्यटक स्थलहरूको अध्ययन अनुगमन गर्दै बद्री विशाल क्षेत्रको पावन सान्निध्यमा आइपुग्दाखेरि अत्यन्तै आनन्दानुभूति भएको छ। किन भन्दा यो अष्टभू वैकुण्ठ अन्तर्गतको भू वैकुण्ठ हो। भगवानले भन्नुभएको छ यो मेरो धाम हो, यो वैकुण्ठ हो। जो यहाँ आयो त्यसले वैकुण्ठ पायो। त्यस्तो अनन्य भगवानको कृपाले भरिपूर्ण भएको यो भगवान बद्री विशालको गोदमा बसेर, बद्रीनाथ भगवानको गोदमा बसेर यो भागवती गाथा गाउने अपूर्व सौभाग्य यो दासलाई पनि मिलेको छ। यो अवसर दिनुहुने तमाम भक्त सज्जन सबैमा सादर प्रणति गर्न चाहे। त हजुरहरूमा पनि भगवानको यो महती कृपा भएर यो संकल्प लिनुभयो, यहाँसम्म आउनुभयो। विशेष त हाम्रा आदरणीय बुवाहरू यहाँ हुनुहुन्छ, विशेष मधुगुरु हुनुहुन्छ। त यो अपूर्व सौभाग्यले तान्यो, भगवानको कृपाले तान्यो। यो भाग्यमानीले मात्र पाउँछ सर, भाग्यमानीले मात्र पाउँछ। किनभने प्रारब्धमा जे छ त्यही मिल्ने हो। हामीले यो पाएका छौँ र नगुमाउँ। भाँडो राम्रो लिएर बस्यो भने यहाँबाट जे खसे पनि भाँडा पर्छ होइन। भाँडोमा पर्यो भने संरक्षण हुन्छ। अब चुइने भाँडो लिएर बस्यो भने तलबाट चुइँदै जान्छ, माथिबाट जति खन्यायो तलबाट त्यति। यसो हेर्दा छैन केही पनि। भनेको पात्र योग्य हुनु पर्यो क्या। अयोग्य पात्रमा परेपछि सकिन्छ, बिग्रिन्छ, नासिन्छ। त्यो हुनाले योग्य पात्र बनाएर त्यो पात्र लिएर बस्नु। त्यो काँचको सिसामा राखेको घिउ यदि सिसा फुट्यो भने गयो, त्यो भुइँमा बोकेपछि उठ्दैन। घिउ बोक्यो भने उठ्छ त? 4 लिटर भुइँमा दुध घिउ खन्याउनुहोस्, बोकेपछि उठ्दैन।
भागवती। त्यसैले मन मस्तिष्कमा भगवती भाव जागृत गर्दै यहाँहरूले भागवती कथालाई श्रवण गरिबक्सेला भक्तवत्सल भगवानको। श्रीमद् भागवत तृतीय स्कन्धको 10 अध्यायसम्मका प्रसङ्ग हामीले सुन्यौँ। 11 अध्यायदेखि चतुर्थ स्कन्धको 31 अध्यायसम्मको प्रसङ्गलाई समेट्ने प्रयास हाम्रो रहनेछ। महाराज भगवान श्रीमन नारायणको नाभि कमलबाट उत्पन्न हुनुभएका भगवान ब्रह्माजीले सृष्टिलाई चलायमान गर्नुभयो। श्वेत बाराह कल्प प्रारम्भ भयो। चार प्रकारका सृष्टि भगवान ब्रह्माजीले गर्नुभयो: अण्डज, स्वेदज, उद्भिज र जरायुज। ती अण्डज सृष्टिमा अण्डाबाट उत्पन्न हुनेवाला जीव जीवात्माहरू रहे। स्वेदज भनेको फोहोर मैलाबाट उत्पन्न हुने पुरुष, डाँस, उपियाँ, भुसुना आदि गरेका जीवहरू भए। अनि उद्भिज भनेका जरा हालेर पैदा हुने बोट बिरुवा लतापताहरू भए। अनि जरायुज भनेका तपाई हामी रजवीर्यको संसर्गबाट जो धरामा पैदा हुन्छन्, जसमा चौपाय पशुहरू पनि पर्दछन्, अरू विविध जीवहरू पनि पर्दछन्। र चार प्रकारको सृष्टि भगवान ब्रह्माजीले आरम्भ गर्नुभयो। सबै सृष्टिका क्रममा सबै चिजहरूको बढोत्तरी भयो, विकास भयो। महदादि तत्व पनि सृष्टि गर्नुभयो। महदादि तत्वमा आद्यस्तु महत सर्गो गुणमय संयमात्मन द्वितीयस्त्वमहो यत्र द्रव्य ज्ञान क्रियोदयः। आद्यस्तु महत सर्गः, पहिलो सृष्टिमा महदादि तत्व, तीन प्रकारका अहंकार, सात्विक अहंकार, राजस अहंकार, तामस अहंकार, यी महदादि तत्वहरू भए। यसको साथसाथै दोस्रोमा द्रव्य ज्ञान र क्रियाको उत्पत्ति गर्नुभयो। तेस्रो सर्गमा भूत सर्ग, भूत सर्ग तृतीयस्तु। चौथो सर्गमा ज्ञानको सृष्टि गर्नुभयो। पाँचौं सर्गमा मनलाई सृष्टि गर्नुभयो। छैठौं षडस्तु तमसः सर्गो यस्तो बुद्धि कृत प्रभो, बुद्धिको सृष्टि गर्नुभयो। सातौंमा वनस्पति भनेका वृक्ष, लता, गुल्म आदि गरेका पदार्थहरू भए। आठौं सृष्टिमा विविध प्रकारका 28 प्रजातिका पशु, जसमा गौरजो महिष कृष्ण सुकरो गवयोरुरु द्विसफा पशवस जेमे अविरुष्टस्य सप्तमः। बताउनुहुन्छ 28 प्रजातिका पशुहरू। गोरजः महिषः, महिष भनेको भैँसी, जङ्गली गाई, नील गाई, यस्ता गाईहरू जङ्गलमा चर्ने। स्व श्रृङ्गाल वृकः, स्व भनेको कुकुर, श्रृङ्गाल भनेको स्याल, अनि वृकः भनेको गुवासु, व्याघ्र भनेको बाघ, मार्जार भनेको बिरालो, सस भनेको खरायो, यस्ता यस्ता जीवहरू, चौपायहरू। सिंह, कपि भनेको बाँदर, गज भनेको हात्ती, अनि कूर्म भनेको कछुवा, गोधा, मकरादय, यी सबै चिजहरूलाई सृष्टि गर्नुभयो। नवौं सृष्टिमा पंक्षीहरू सृष्टि गर्ने क्रममा हंस, सारस, चक्राव, हाँस, सारस, चखेवा आदि आदि गरेका पंक्षीहरू सृष्टि गर्नुभयो। र दशौं सृष्टिमा चाहिँ के गर्नुभयो भने भनेको 10 प्रकारका महदादि तत्त्वमध्ये दशौं सृष्टिमा भगवान ब्रह्माजीले भूतः प्रेतः पिशाचाश्च, भूत प्रेत पिशाच, प्रमथगण, विद्याधर, किन्नर, यस्ता यस्ता जीवहरू सृष्टि गर्नुभयो। त यी सबै सृष्टि भएर पनि के गर्ने महाराज, गतिलो केही भएन, मान्छे सृष्टि हुन सकेन। ब्रह्माजी चिन्तित भएर अनि भगवान ब्रह्माजीले समय बनाउनु भएछ। समय कसरी भन्यो, थोरै समयको जानकारी दिन्छु। अणुतो पर परमाणु स्यात् त्रसरेणु सुतास्त्रय जलार्करम्य भगतः खमेवापत गन्मगात पतमन्मगात। पहिले सबभन्दा सूक्ष्म तत्व एउटा गुफामा जानुभएछ। त्यो गुफामा गएपछि गुफामा एउटा ठुलो ढुङ्गाको बिर्को लगाइदिनु भएछ। आफूभित्र बस्नुभयो, बिहान घाम लाग्यो, त्यो गुफाको अन्तरबाट छिरेको घामको प्रकाश छिर्छ अनि त्यो प्रकाशमा हामी के देख्छौँ? RAM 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 RAM, सूक्ष्म तत्त्वहरू, कीटाणुहरू, सूक्ष्माति सूक्ष्म यहाँ पनि छन्, तर यहाँ प्रकाश छैन, देखिन्न। बत्तीको उज्यालामा घुमेको देखिन्न। जब घामको प्रकाश छिर्दछ अनि त्यो धुवाँ उडे जस्तो, धुलो उडे जस्तो रेम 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 रेम। अह, योभन्दा सूक्ष्म तत्त्व त संसारमा केही पनि छैन। भगवान ब्रह्माजीले त्यसको नाम राख्नुभयो परमाणु। परमाणु दौर अणु, दुईटा परमाणु मिलेर एउटा अणु बन्यो महाराज। अणुबाट त्रसरेणु, त्रसरेणुबाट काल, कालबाट त्रुटि, त्रुटिबाट 100 भाग मिलेर वेद, वेदबाट लव, यस्ता यस्ता तत्त्वहरू बने महाराज। लव बन्यो अनि लवबाट निमेष, निमेषबाट क्षण, क्षणबाट निमेष, लवबाट क्षण, क्षण भनेको यसो आँखा झिम्क्याउने समय हुन्छ नि, यसलाई निमेष भनिन्छ। एक निमेषमा 3 क्षण हुन्छ। एक निमेष भनेको एकचोटि झिपिक्क आँखा पार्दाखेरि 3 क्षण हुन्छ। मान्छे क्षण नै थाहा छैन, ए एकछिन पकाए एकछिन एकछिनमा आइहाल्यो भन्यो भने आधी घन्टा बिताइदिन्छ। ए मान्छेलाई 5 मिनट कुर्नु पऱ्यो भने कति गाह्रो हुन्छ। प्रतीक्षाको समय त खतरनाक लामो हुन्छ, हैन? अनि बताउनुहुन्छ अगाडि निमेष, क्षणबाट निमेष बनाउनु भयो। यस्ता निमेषहरू मिलेर एउटा लव बन्यो। लवबाट काष्ठा, काष्ठाबाट लघु, लघुबाट पल, पलबाट घटी, घटीबाट नाडी आदि आदि गरेका पदार्थहरू बन्दै गए। भनेको 2.5 पल मिलेर 1 मिनट बन्छ भने 24 मिनटमा 60 पल हुन्छन्। 24 मिनटमा एक घडी भन्छौँ हामी, हैन? 2.5 घडीको 1 घन्टा हुन्छ अनि 24 घन्टामा 60 घडी भयो, एक अहोरात्र। अब यसलाई एक अंश भनिन्छ। अंश, एक अहोरात्रलाई 24 घन्टालाई एउटा अंश, अंश भनेको 3 रात। 15वटा अंश मिलेर एउटा पक्ष, एउटा कृष्ण एउटा शुक्ल पक्ष, हैन? पक्ष भन्यो महाराज। पक्ष भनिसकेपछि दुई पक्षको एउटा महिना, दुई महिनाको एउटा ऋतु, 3 ऋतुको एउटा अयन, दुईटा अयन मिलेर एउटा संवत्सर। संवत्सर 5 प्रकारका भए, वत्सर, इडावत्सर, अनुवत्सर, परिवत्सर, संवत्सर नाम गरेका 5वटा वत्सर भए। संवत भन्छौँ नि, एक वर्ष पुरा 12 महिनाको एउटा संवत भयो। यी संवत, यस्ता संवतहरू एक पक्ष पितृको दिन, एक पक्ष पितृको रात। हाम्रो 6 महिना देवताको दिन, हाम्रो 6 महिना देवताको रात र वर्ष भयो। 4वटा युग बने। सत्यको मान 17,28,000 वर्ष, त्रेताको नाम 12,96,000 वर्ष, द्वापरको मान 8,64,000 वर्ष, अनि कलिको मान 4,32,000 वर्ष। टोटल मिलाउँदाखेरि 43,20,000 वर्ष भयो। यस्तो 43,20,000 इन्टु 71 गर्दाखेरि ब्रह्माजीको एउटा मन्वन्तरको राज्य शासन हुन्छ। त्यस्ता 14वटा मनु छन्। 14वटा मनुले 71 71 चौघडी शासन गर्छ। गर्दाखेरि 994, 6000 दिव्य वर्ष, ए 600 के अरे 994 यो भयो 6 दिव्य वर्ष भयो। गर्दाखेरि 1000 भयो। 1000 चतुर्युग बित्दाखेरि 43,20,000 इन्टु 1000, आएको संख्या कति हुन्छ? 4 अर्ब 32 करोड वर्ष हुन्छन्। यो 4 अर्ब 32 करोड वर्ष हाम्रो बित्दाखेरि ब्रह्माजीको 12 घण्टा बित्छ। 12 घण्टा। हाम्रो 4 अर्ब 32 करोड बित्दाखेरि ब्रह्माजीको 12 घण्टा बित्छ। ब्रह्माजीको 12 घण्टा अर्को एक 12 घण्टा हुँदाखेरि 24 घण्टा हुँदा हाम्रो 8 लाख 8 करोड 64 8 अर्ब कति भयो? 4 अर्ब 32, 8 अर्ब 64 करोड भयो। हाम्रो 8 अर्ब 64 करोड वर्ष बित्दाखेरि ब्रह्माजीको जम्मा एक अहोरात्र हुँदो रहेछ। त्यो ब्रह्माजीको एक अहोरात्र चाहिँ भगवानको एकचोटि आँखा झिपिक्क झिम्क्याउने समय हुँदो रहेछ। अब कमिलाको र हाम्रो समय मिल्छ नि? त्यो लामखुट्टे 6 दिन बाँच्छ भने त्यसलाई पनि जुग बित्या जस्तो लाग्दा, त्यसको आयु 6 दिन हो है। त्यसलाई पनि बाफरे कहिले बित्छ होला यो 6 दिन भन्छ होला क्या, त्यसको त कति वर्ष होला नि। हामीलाई त्यो 50 60 70 वर्ष बाँच्नलाई लामो भयो जस्तै त्यसलाई पनि त हुँदो समय त्यसरी गणना गरेको छ। त ब्रह्माजीले समय निर्धारण गरिसकेपछि अब मानव सृष्टि भएको छैन, गर्नु पर्यो नि। सबभन्दा पहिले 10वटा पुत्रलाई पैदा गर्नुभयो। मानस पुत्र मरीचिर अत्रि अङ्गिरसौ पुलस्त्य पुलह क्रतुः प्राणात् उत्सङ्गाद नारदो जज्ञे दक्षोङ्गुष्ठा स्वयंभुवः। सबैलाई फरक फरक अङ्गबाट भनेको। अब सनत कुमारलाई पैदा गर्ने भनेर 4 कुमारलाई जन्म दिनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार। यी 4 कुमारलाई सृष्टि गरेपछि बाबु तिमीहरू सृष्टि गर्छौ त भने हामी त सृष्टि गर्दैनौँ। बडा झोक चल्यो। ल तिमीहरू बद्री विशाल क्षेत्रमा सधैँ 5 वर्षका जत्रा भएर बस्नु। 5 वर्ष बालको पञ्चाय जहिले हेरे पनि उस्तै। आहा, आशीर्वाद पाइयो पिताजीको, कहिले बुढो नहुने। बद्री विशाल क्षेत्रमा आएर तपस्या गरेर बस्नु हो सनत कुमार। अब यता सनत कुमारले सृष्टि नगर्दा रिस उठ्यो। कसलाई? ब्रह्माजीलाई। कहिलेकाहीँ हामीलाई पनि उठ्छ है, अलिअलि उठ्छ होइन, कहिलेकाहीँ त झनकै उठ्छ। अब मलाई रिस उठ्यो भन्छ, त्यो रिस उठ्छ चाहिँ कहाँनिर? हात उठ्या पनि देखिन्न, गोडा उठ्या पनि देखिन्न, कहाँनिर सुत्या थियो त्यो अहिले जुरुक्कै उठ्यो। मलाई रिस उठ्यो। कसै कसैले भन्छ नि यसको त नाका टुप्पा रिस छ भन्छ, होइन त नाका टुप्पा हुन्छ कि अन्त्य हुन्छ? नाकको फेदमा रिस हुन्छ। किनकि मैले विशुद्ध ज्ञान नाम गरेको चक्र बिहान बताएको थिएँ है, यहाँ भगवानको निवास हुन्छ। यो रिस उठाउने खुस उठाउने सबै भगवानले। त्यसैले नाकका टुप्पामा होइन रिस कहाँ हुन्छ? नाकको फेदमा। अब ब्रह्माजीलाई टुटुलको उठेछ यहाँ, टुटुलको उठ्यो, उठ्यो ठुलै उठ्यो क्या, उठ्यो रातो भएर आयो, पट्ट फुट्यो। त्यो क्रोधबाट उठेको त्यो टुटुलको पट्ट फुटेर तल के रगतका बुदाहरू खसे जस्तो लागेको थियो। त्यहाँबाट एउटा पुरुष प्रकट भयो। रोषात रुद्र इति जातः। क्रोधबाट उत्पन्न भएको, रोषबाट उत्पन्न भएको हुनाले नामै रुद्र राखिदिनु। यहाँ अर्को पनि छ, रुँदै रुँदै जन्मेको हुनाले रुद्र। रुने बित्तिकै के अरे जन्मिने बित्तिकै यसो त्यो डाँको छोडेर रोयो, सारा दिशा विदिशाहरू बजे। त्यसैले ब्रह्माजी लौ त नि गर भनेर छोडिदिएको त दुई चार दिन त वास्तै गर्नु भएन, गर्दै होला भनेर यसो गरेर हेरे त भूत प्रेत पिशाच, कोही एक टाउके, कोही दुई टाउके, कोही तीन टाउके, कोही पाँच टाउके, कोही एक आँखे, कोही दुई आँखे, कोही पाँच आँखे, कोही 10 आँखे, कोही टाउका भागा, कोही टाउका नभागा, हेरी नसक्न क्या। हे भगवान, यस्तै जन्मिराख्यो भने त संसार सखा पर्छ भएन। जाऊ गएर हिमालयमा तपस्या गरेर तिमीले सृष्टि गर्नु पर्दैन, तिम्रा पनि लिएर जाऊ। जो सृष्टि तिमीले गर्यौ यी तिम्रा सेना बेना पनि तिमीसँगै राख्नु नि फेरि। भगवानले ल हुन्छ भनेर भूत प्रेत पिशाच प्रमथगण नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी सबैलाई साथमा लिएर भगवान हिमालमा जानुभयो। जाने बेलामा भगवान ब्रह्माजीले भन्नुभयो, तिम्रा 11वटा नाम हुनेछन्, एकादश रुद्र भनेर तिम्रो पूजा गर्नेछन्।
मन्योर मनोर महिनसः महाशिवरितध्वज उग्ररेता भवः कालो वामदेवो धृतव्रत। मन्यु मनु मही ईशः महाशिव ऋतध्वज उग्ररेता भवः काल वामदेव धृतव्रत। यी 11वटा नाम राख्दैन भयो शिवजीका, एकादश रुद्र। अनि ती एकादश रुद्र त्यहाँबाट गए। जाने बेलामा फेरि आफ्नो योगद्वारा उत्पन्न गरेका 11वटी स्त्रीहरू प्रकट भएछन्। ल तिम्रा 11वटी स्त्री हुनेछन्, 11वटी लिएर जाऊ। को को? विधृतिरुषरोमाच नियुत्सर्पीरिलाम्बिका इरावती सुधा दीक्षा रुद्राणी रुद्रते स्त्रियः। को को रहेछन्? विधृति, उशना, उमा, नियुत्सा, सर्पी, इला, अम्बिका, इरावती, सुधा, दीक्षा, यी रुद्राणी रुद्रते स्त्रिय। जानुभयो भगवान रुद्र हिमालमा बसेर साधना गर्न लाग्नु। अब भएन के गर्ने होला, बडो गम्भीर मुद्रामा जानुभयो। अब बसेर साधना गर्छु, भएन। त्यति गर्दा पनि भएन। फेरि मनमा आयो, साधना निकै समय गर्नुभयो। आफ्नो शरीरलाई अर्धनारीश्वर बनाउनु गरिदिनु भयो, दुईटा बनाइदिनु भयो। दाहिने अङ्गबाट प्रकट भएको पुरुषको नाम स्वयम्भू, वामाङ्गबाट प्रकट भएकी महारानी शतरूपा। अब मैथुन धर्मको माध्यमबाट सृष्टिको विकास गर्नुपर्छ भन्ने लाग्यो। ए स्वयम्भू मनु महाराज र शतरूपाका 5 सन्तान, आकुति, देवहूति, प्रसूति तीनटी छोरी, प्रियव्रत, उत्तानपाद नाम गरेका दुईटा छोरा। अब महाराज छोराछोरी भएपछि फेरि सम्पत्तिको चिन्ता हुन्छ, भार बढ्यो नि हैन। अब आफू मात्र हुँदा जस्तो कहाँ हुन्छ र, एक्लो हुँदा केहीको चिन्ता थिएन, दुईजना भएपछि चिन्ता बढ्यो, तीनजना भएपछि झनै थप्यो होइन, जिम्मेवारी त बढ्दै जाने हो। अब सम्पत्ति छैन, छोरा जन्मे, अब वंश भएपछि अंश खोज्छ, व्यवस्था त गरिदिनु पर्यो नि, भएन। अनि चट्ट भैँमा बसेर साधना गर्नुभएको हात छेउ आयो, नागबाट फुत के झरे जस्तो लागेको थियो, एउटा सानो सुँगुरको बच्चो जन्म्यो महाराज। अल्ल बढ्यो, बराह भगवानको प्राकट्य हो, बडा सुन्दर दारा भएको बराह, जङ्गली सुँगुर भनौँ बदेल। ब्रह्माजी के भयो भनेको पृथ्वी छैन, छोरा जन्मे अंश दिनु पर्यो। पृथ्वी त रसातलमा छिन्, डुबेकी छन्, त्यहाँबाट ल्याउनको लागि बीचमा एउटा भयङ्कर ठुलो राक्षस बसेको छ, हिरण्याक्ष ल्याउन दिँदैन। के गर्ने भनेको लडाइँ गर्ने गएर भगवान त्यहाँबाट अगाडि बढ्नुभयो र हिरण्याक्ष नाम गरेको दानवलाई वध गरेर पृथ्वीको उद्धार गर्नुभयो। महाराज हिरण्याक्ष को हो यस्तो फेरि यो पृथ्वी नै हरण गरेर लान सक्ने? बडा मिठो प्रसङ्ग सुनाउनुहुन्छ यहाँनिर। एक दिन सनकादि महर्षि वैकुण्ठमा दर्शन गर्न गए भगवानको। भगवानका पश्चिम द्वारमा दुईटा पार्षद थिए, जय र विजय नाम गरेका। अब उनी त होचा होचा, अब मान्छे यसो हेर्दा छिपिया जस्तो मान्छे होचा होचा त सुहाउँदैन नि, होइन? ए बाबा, त्यस्ता मान्छे देखेपछि हाँसो थाम्न सकेनन्, खित्का छोडेर हाँसे। सनत कुमारले श्राप दिनुभयो, आज हामीलाई देखेर परिहास गरेको हुनाले तिमीहरू वैकुण्ठमा बस्न लायक छैन, तिमीहरू राक्षसी स्वभावका छौ, त्यसैले राक्षस हुनु परोस्। 3 जन्मसम्म राक्षस भएपछि तिम्रो फिर्ती हुनेछ। भगवानले पनि आएर कोलाहल भएको सुनेर के भयो सबै जानकारी लिनुभयो। ब्राह्मणले दिएको यो श्राप भएको हुनाले म निराकरण गर्न सक्छु। ब्राह्मणो नितराम गुरु भन्नुहुन्छ, ब्राह्मण त गुरु, राक्षस भए। र माता दितिका गर्भबाट हिरण्यकशिपु र हिरण्याक्ष भएर जन्मे। मिठो रमाइलो कथा सुनाउनुहुन्छ यहाँनिर। एष मां त्वत्कृते विद्वन् काम आत्मसरासन दुनोति दीनां विक्रम्य रम्बामीव मतंगज। महाराज, एक दिन भगवान कश्यप ऋषि आफ्नो कुटीमा हुनुहुन्थ्यो। बेलुकाको बेला थियो, सन्ध्यावन्दन गर्ने बेला भएको छ। सन्ध्यावन्दन गर्न भनेर पञ्चपात्रमा जल लिएर चट्ट बस्नु भएको। त्यही बेलामा माता दिति रुँदै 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 आउनुभयो। महाराज, ए देवी के भयो? ए समाम त्वत् कृते विध्वन् काम आत्त सरासन दुनोति दीनां विक्रम्य रम्बामीव मतंगज। महाराज, जसरी एउटा तलाउमा खिलेको त्यो कमलको फूललाई मतंगज त्यो मत्त हात्तीले कति सजिलै परक्क निमोडिदिन्छ, त्यसै गरी त्यो कामदेवले मेरो मनलाई त्यस्तै बनायो। मलाई विषयभोगको लालसा बढ्यो, रति क्रीडाको इच्छा भयो। हे भगवान, मेरो कामाग्निलाई सन्तुष्ट गर्नुहोस्। देवी, के भनेको तिमीले यो? अहिले साँझको बेला छ, सन्ध्यावन्दन गायत्री जप्ने बेला छ, भगवत उपासना गर्ने बेला छ, ऋतुदान। यतिखेर यो साँझको बेला कस्तो समय बताउनुहुन्छ? एषा घोर तमा बेला घोराणां घोर दर्शना चरन्ति यस्यां भूतानि भूतेशानुचराणिह। यो साँझको बेलामा त, यो साँझको बेलालाई घोरतमा बेला, डरलाग्दो बेला रे। यतिखेर साँझको बेलामा भगवान शिवजी आफ्ना भूत प्रेत पिशाचका गणहरूलाई साथमा लिएर संसारको परिक्रमा गर्नुहुन्छ। त्यो भएको हुनाले यस्तो बेलामा त एकान्तमा बसेर जप साधना गर्ने, ताकि त्यो दूषित वायुले स्पर्श गर्यो भने मान्छे रोगी हुन्छ। त्यही भएर हाम्रा बाबुबाजे हजुरबा हजुरआमा बुढापाकाले भन्नुहुन्थ्यो, साँझ बरुवामा भित्र आऊ, साँझमा डुल्नु हुँदैन, चौराहातिर जानु हुँदैन, खोलाखाली जानु हुँदैन, लाग्छ भन्ने नि त। के लाग्ने भनेको त्यो दूषित वायु लाग्छ, त्यो दूषित हावाले हानेपछि मान्छे रोगी हुन्छ, झस्किने तर्सिने हरेक होला नि त। त्यही भएर एष घोर तमा बेला घोराणाम घोर दर्शना। यस्तो बेलामा त एक ठाउँमा बस्ने, हलचल नगर्ने, साधना गर्ने, जप गर्ने, भगवत चिन्तन गर्ने हो नि त। त्यसैले देवी यसो नगर। यतिखेर भगवान परितो भूत परसदवे वृषेणाटति भूतराट। भूतराट भनेका भूतका अधिपति भगवान शङ्कर परिक्रमा गर्नुहुन्छ। त यतिखेर गर्भाधान भयो भने, यतिखेर रतिच्छा पूर्ण भयो भने भगवान शङ्करको अपमान हुन्छ। मशान चक्रा नीलधूलिधूम्रः विकीर्ण केशात तजटाकलापः भस्मावगुण्ठा मलरुक्मदेहो देवस्त्रिभिः पश्यति देवरस्ते। हे देवी, ती शङ्कर तिम्रा देवर हुन्, ते देवरः, ते तिम्रो देवरः, देवर हो। देवरको अपमान हुँदैन। यस्तो बेलामा यस्तो कुरो नगर, सन्ध्यावन्दनको बेलामा भनेको अत्यन्तै जिद्दी गर्नुभयो। संसारमा केही हठहरू यस्ता डरलाग्दा हुन्छन्, जस्तै बाल हठ। बच्चालाई मार्केटमा लिएर जानुहोस्, देखेपछि उसले सामान समाइदिन्छ छोड्दै छोड्दै। अब आमाको गोजीमा पैसा छ कि छैन, किनिदिन सक्छन् सक्दैनन्, हैसियत छ कि छैन थाहा छैन त्यो बच्चालाई, तर त्यो चिज चाहियो उसले छोड्दैन छोड्दैन। बाल हठ। अब माताजीहरू पनि अलिकति हठी नै हुनुहुन्छ नि। स्त्री हठ, बाल हठ, स्त्री हठ। घरको परिस्थिति कस्तो छ त्यतातिर त्यति ध्यान जाँदैन माताजीहरूलाई। पल्ला घरकी भन्दा म कमजोर हुनु हुँदैन, तल्ला घरकी भन्दा म कमजोर हुनु हुँदैन, होइन र? बाल हठ, स्त्री हठ, अर्को राज हठ, राजाको हठ पनि त्यस्तै हुन्छ। अनि अर्को योगीको हठ, जोगीको हठ, ऊ पनि आफ्नो हठ छोडिदिने, चार हठ, डरलाग्दो हठ। त्यही भएर यहाँनिर भगवान कश्यप ऋषिले नारीलाई साक्षात माया भन्नुभएको छ। नारी भने कि साक्षात माया, यिनको अगाडि कसैको केही चल्दैन।
गर्भाधान दिनुभयो। भक्तवत्सल भगवान की। अब यतिखेर सोध्यो भने लाज होला तपाईँलाई, उत्तर आउँदाखेरि भयो। अनि गर्भाधान त भयो, अब छोरा कस्ता जन्मिन्छन्? कश्यप ऋषि भन्नुहुन्छ जोडुवा सन्तान जन्मिन्छन्, डरलाग्दा भयङ्कर जन्मिन्छन्। किन नि भनेको साँझको बेलामा गर्भाधान भएको हुनाले यो घोर समयमा तिमीले गर्भ ग्रहण गरेको हुनाले छोराहरू पनि घोर नै जन्मिन्छन्। आमाले 100 वर्षसम्म गर्भमा राख्नुभयो माता दिदी। 100 वर्षपछि छोरा जन्मे, अत्यन्त तेजस्वी दुईटा बालक, अत्यन्तै तेजस्वी। जेठो छोराको नाम राख्नुभयो हिरण्यकश्यप, कान्छो छोराको नाम राख्नुभयो हिरण्याक्ष। यो हिरण्याक्ष बडा बलवान थियो र गएर त्यो हिरण्याक्ष नाम गरेको दानवसँग युद्ध गर्नुभयो। युद्ध गर्दा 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 अत्यन्त थकित हुनुभयो भगवान। एकचोटि त हिरण्याक्षले हिर्कायो, भगवानको हातबाट गदा छुटेर भैँमा पर्यो। भगवान निहुरेर गदा टिप्न लाग्नु भएको हिरण्याक्ष टक्क उभियो अरे। अनि भगवानले मुग्ध कण्ठद्वारा प्रशंसा गर्नुभयो, हे हिरण्याक्ष, त शत्रु भए पनि आज तेरो मैले सम्मानपूर्वक प्रशंसा गरेँ। किन नि भनेको त कपटी रहेनछस्, तँलाई युद्ध कला थाहा रहेछ। शत्रु भए पनि निशस्त्र छ भने शस्त्रवालाले प्रहार गर्नु हुँदैन। यो ज्ञान भएको हुनाले आज मैले तेरो प्रशंसा गरेँ। फेरि युद्ध चल्यो, भयङ्कर युद्ध चलेपछि अन्तिममा भगवानले के भन्नुभयो भने, हिरण्याक्ष, अब तसँग के युद्ध गरिराख्नु? सत्यम वयं भो वनगोचरा मृगा, तिम्रो र मेरो युद्ध राम्रो भएन भन्नुहुन्छ भगवान। किन नि भनेको म जङ्गलको सिंह, तिमी गाउँको सिंह, जङ्गलको सिंह र गाउँको सिंहको लडाइँ कहाँ मिल्छ र भन्नुहुन्छ। हिरण्यकश्यप सोध्छ, होइन, हिरण्याक्ष सोध्छ, के भने यो के हो गाउँको सिंह भने? भनेर भगवान भन्नुहुन्छ गाउँको सिंह भनेको कुकुर, कुकुरको र सिंहको पनि कहीँ लडाइँ हुन्छ? अब मर्ने बेला भयो तेरो भनेर झट्ट भगवानले सुदर्शन चक्र स्मरण गरेर झट्ट छोडिदिनु भयो। गोविन्दाय नमो नमः। वध गरिदिनु भयो। हिरण्याक्ष नाम गरेको दानवलाई पृथ्वीलाई ल्याएर स्थापना गरिदिनु भयो। भगवान ब्रह्माजीले अत्यन्त सुन्दर संरचना यही पृथ्वीका बीचमा बसाल्नुभयो महाराज। विविध किसिमका प्राणीहरूको सृष्टि गर्नुभयो। यहाँ ब्रह्माजीले पनि सन्ध्या आदि गरेका विविध स्त्री स्वरूप धारणा गरेर सृष्टि गर्नुभएको प्रसङ्ग यहाँनिर चर्चा गर्नुहुन्छ। राक्षस, भूत, प्रेत, पिशाच जति जे जे आवश्यक थियो संसारमा सबै चिज सृष्टि गर्नुभयो। र यिनै भगवान ब्रह्माजीका छायाबाट सरोवर कहाँ पर्छ भनेको सरस्वती गंगाका तटमा बिन्दु सरोवर पर्दछ। यिनको तपस्या देखेर भगवानले आँखाबाट बर्र आँसु झार्नुभयो। भगवानको आँखाबाट झरेको आँसुको थोपा त्यो बिन्दुले बनेको सरोवर भएको हुनाले त्यो सरोवरको नाम बिन्दु सरोवर। त्यहीँ बसेर तपस्या गर्दथे। यता मनु महाराजले विचार गरे, अब छोरी दिनु पर्यो, तिनटी तिनटी छोरी छन्। अब छोरी हुने बाबुआमालाई अलि बढी चिन्ता हुन्छ, स्वाभाविक। कहाँ दिने होला, कस्तो घर पर्ला, कस्तो केटो पर्ला, जमाई राजा होइन, के होला कसो होला, चिन्ता हुन्छ। छोराको त्यति चिन्ता हुँदैन, जे होला। जेठी छोरीलाई बोलाउनु नानी, अब तिम्रो विवाह गर्नुपर्छ भने नाइ भन्नु। माइलीलाई बोलाउनु भयो, देवहुति नाम थियो, देवहुति भनेको आइन, अब तिम्रो विवाह गर्नु पर्यो छोरी भनेको बोलिन। नबोलेपछि के भन्नु पर्यो बाबु आमाले? मौनम स्वीकृति लक्षणम। हुन त सबै मौनतामा स्वीकार्यता हुन्छ भन्ने कुरा होइन, कतिपय मौनतामा बाध्यता पनि हुन्छन्। तर नानी तिम्रो विवाह गर्नु पर्यो भन्दा उत्तर आएन भने त्यहाँ बाबुले बुझ्नु पर्यो, आमाले बुझ्नु पर्यो, छोरीको विवाह गर्ने मनसाय रहेछ। बिन्दु सरोवर नाम गरेका तलाउका तटमा जाने, सरोवरका तटमा जाने कर्दम ऋषि त्यहाँ बस्नुहुन्छ। बर्हिष्मती नाम गरेका सहरबाट छोरी माइली छोरी देवहुतीलाई रथमा राखेर बिन्दु सरोवर प्रस्थान गर्नुभयो। आनन्दमा झुमेर भगवानको संकीर्तन गर्ने कर्दम ऋषि राजाको भव्य स्वागत सत्कार गर्नुभयो। कति कामले भनेको छोरी दिन आएको रे महाराज।
हजुर राजा, हजुरकी छोरी राजाकी छोरी राजकुमारी दरबारमा पल्लीबढी हुर्केकी हजुरकी छोरी मसँग कसरी विवाह गर्छ? पलङ्ग पीठ तजी गोदरी डोरा भन्नुभयो। काख काखमा हुर्केकी, स्नेहले हुर्केकी। म जङ्गलमा बस्ने जोगीसँग विवाह गरेँ भने त फेरि उही त हो नि आखिरी, होइन र? जङ्गलमा बस्ने जोगीसँग विवाह गरेपछि खान पाएन, ओडारमा सुत्नुपर्छ। त्यो भएको हुनाले तपाईँकी छोरी मेरो लागि योग्य छैन। किन मन परेन, छोरी राम्री छैन, मैले नराम्री कहाँ भनेको छु र? हजुरकी छोरी त अत्यन्तै राम्री। याम हर्म्य प्रेष्ठे कोणदङ्घ्रि शोभां विक्रीडतिं कन्दुक व्यूहलाक्षीं विश्वावशून्यपतस्तद् विमानाद विलोक्य सम्मोह विमूढचेता। तपाईँकी छोरी एक दिन त्यो दरबारको अटालीमा पटाङ्गिनीमा खेलेर बसेकी थिइन् अरे। कन्दुक व्यूहलाक्षी, कन्दुक भनेको बल, बल खेलेर बसेकी थिइन्, भकुन्डो खेलेर बसेकी थिइन्। त्यही बेलामा विश्वावशून्य पतस्तद विमानाद, तपाईँकी छोरीको अनुहार हेर्ने बित्तिकै त्यो विमानमा कहीँ विश्वावसु नाम गरेका गन्धर्व कहीँ जाँदै थिए, तपाईँको छोरीको रूपै हेरेर मुर्छा परेर विमानबाट लडे अरे। त्यस्ती राम्री तपाईँकी छोरी, मैले नराम्री कहाँ भनेको छु? राम्री छ, तर मेरो लागि योग्य छैन। साह्रै कर गरेपछि कर्दम ऋषिले यसो रथमा जहाँ रथ रोकेका थियो, नानी त वहीँ थिइन्, देवहूति यसो नजर उठाएर हेरेछ, राम्री रहेछ। देवहूतिले पनि कस्तो रहेछ, मेरो बुवाले मलाई बिहा गरिदिन ल्याएको केटो, देखाउन ल्याएको केटो हेर्न पर्ने, यसो तन्केर हेर्नुभएछ। चट्ट दुइटैको नजर जुध्यो, आँखा चार भयो, बडा राम्रो देख्नु पर्यो दुइटैले दुइटैलाई क्या। देवहूतिले पनि सुन्दर देख्नुभयो, कर्दम ऋषिले पनि सुन्दर देख्नुभयो। यहाँ बताउनुहुन्छ मिठो श्लोक लेख्नुहुन्छ भगवान वेदव्यासजी, सौग्रधन्वन्य देवा बभासे आसेत् चतुष्णीमरविन्दनाभम् धियोपगृह्ण्वन् स्मित शोभितेन मुखेन चेतो लुलुभे देवहूत्या। कर्दम ऋषि देवहूतिलाई देखेर लोभित हुनुभयो, देवहूति कर्दम ऋषिलाई देखेर लोभित हुनुभयो। कुर्मिली हो नि त। विवाहको धुमधाम तयारी भयो, विवाह गरिदिनु भयो, कन्यादान गर्नुभयो। जाने बेलामा आमाले छोरीलाई आवश्यक पर्ने गरगहना पनि दिनुभयो। जाने बेला आमा सम्झाउनुहुन्छ, नानी अब जाने बेला आमाले केही न केही त सिकाउनु पर्यो पराया घर जाने छोरीलाई, होइन? नानी यस्तो हुन्छ, यसो गर्नुपर्छ, संस्कार यस्तो हुन्छ, सासू ससुरालाई कस्तो व्यवहार गर्ने, श्रीमानलाई कस्तो व्यवहार गर्ने, नन्दा आमाजुलाई कस्तो व्यवहार गर्ने, देवर जेठाजुप्रति कस्तो व्यवहार गर्ने, सबै कुरा सिकाएर पठाउनु पर्यो। मान सम्मान प्रतिष्ठाका कुराहरू पनि सिकाउनु पर्यो, आदरका कुराहरू सिकाउनु पर्यो। सिकाउनु भयो आमाले, नानी नारी न हरि इति नारी, जसका संसारमा कोही शत्रु छैन, जो विलक्षण हृदयवाली छिन् उनको नाम हो नारी। कोमल हृदय भएको हुनाले नारी। अनि श्रीमती, श्री भनेकी लक्ष्मी, मती भनेको बुद्धि, लक्ष्मीको जस्तो स्वभाव र बुद्धि भएकी हुनाले श्रीमती। घरमा मिठो अनुराग र प्रेमको विकास गर्ने, अनुराग सुभाषिणी सुवासिनी। सज्जन, नारी घरको शक्ति हो वास्तवमा, समग्र शक्ति। नारी भएन भने घर चल्दैन हो कि? घर भने के हो? श्रीमती। श्रीमती भए घर हुन्छ, श्रीमती नभए घर हुँदैन। बुढापाकाले सोध्नुहुन्थेन होइन, पहिले बाबुको घरबार भयो कि छैन, के आजसम्म चाहिँ जङ्गलमा बसेको थियो र त्यो घरैमा बस्थ्यो होला नि, के रहेछ घर भने? घरबार भयो कि छैन, नानीको घरबार भयो कि छैन? घर भने के रहेछ? विवाह गर्नु नै घर रहेछ, श्रीमती नै घर हो, नत्र त आवारा भइगयो नि। श्रीमती सुधार्ने, मैले अघि नै बिहानको प्रसङ्गमा पतनात् नियति, पतन हुनबाट जोगाउने आफ्ना पतिलाई भएको हुनाले पत्नी।
घरको शक्ति नै गडबड भयो भने बिग्रिन्छ घर, शक्तिको दुरुपयोग भयो भने घर बिग्रिने भयो नि त। त्यही भएर नारी सशक्त हुनुपर्छ। नारी घरको खम्बा। भगवान पोल खुल्दैछ यतातिरको। पुरुषको किन आउनु पर्यो त? तपाईहरुलाई यत्रो ठुलो बनाइदिए हाम्रो कुरा किन आउनु पर्यो? गोविन्द भगवानको। आमाले सम्झाउनु भयो छोरीलाई, नानी तपाईँको हुनाले बडो विचार गर्नुपर्छ, जस्तो बनाउन चाह्यो नारीले घर त्यस्तै हुन्छ। स्त्रिया चरित्र पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। स्त्रीको चरित्रले नै पुरुषको भाग्य निर्धारण गर्दछ। त्यसैको हुनाले अत्यन्त गहन भूमिका मातृशक्तिहरूले खेल्नुभयो भने घर स्वर्ग हुन्छ। आमाले सम्झाइ बुझाइ गर्नुभयो, पतिव्रता धर्मको पनि शिक्षा दिनुभयो र छोरीलाई आशीर्वाद दिएर माता पिता बर्हिष्मती शहरमा फर्कनुभयो। अब विवाह त गरियो, विवाहका भोलिपल्ट आँखा चिम्लेको श्रीमान 5 वर्ष बितिसक्यो, आँखा खोल्दैन। यसो मिठा दुई शब्द बुढाबुढी गन्धन गरौँ भन्यो भने छैन है। अब अहिले त बिहा नगरी हनिमुन मनाउन जान्छन् उतातिर। गोविन्द भगवानको। हल्दी रे आज, मेहन्दी मेहन्दी हल्दी के हो त्यो? बिहाको अगाडि बेहुलो शुद्ध बेहुलीका घरमा बोलाएर बेसार दल्दाएर जान्छ हल्दी गर्ने अरे। कस्तो विचित्र हो बर्बाद पार्यो। यस्तो छ विचित्रता। महाराज के गर्नु, परिस्थिति कहाँबाट कहाँ फर्किसक्यो, कहाँ घुमिसक्यो, समयले कोल्टो फेर्दैछ। श्रीमानसँग विवाह भएका यतिका वर्ष भए बोलचाल हुन्न है। हाम्रो बा भन्नुहुन्थ्यो नि, बच्चा नभएसम्म त श्रीमान श्रीमतीको भेटघाट बोलचालै हुन्थेन होइन, अस्ति भने नि त बा। अब फेरि बोल्यो भने नि हेर लाज नभए के भन्ला, गाह्रै छ। महाराज निकै वर्षपछि आँखा खोल्नुभयो कर्दम ऋषिले, यसो हेर्नुभएको बिचरा खाना पा भएको, श्रीमान साधनामा बसेका छन्, तिनीको सेवा गर्यो, सबै कमाएर ल्याएर दिने कोही छैन। अब पिताको घरमा जाने कुरो भएन, 2-4 दिन मान सम्मान होला, 2-4 महिना बस्न थाले त उयो लगन थाल्छ, घरबार बिगारेर बस्नुहुन्छ, नखुरुको गइहाल्छ के गर्ने। श्रृङ्गारले युक्त हुनुभयो, एउटा कामक नाम गरेको विमान रचना गर्नुभयो र त्यही विमानमा राखेर सारा संसारको दर्शन गराउनु भयो कर्दम ऋषिले। शतम व्यतीयुः शरद कामलालसयोर्मनाक, कामलालसयोर्मनाक। 100 वर्ष बिते त्यो रथमा, त्यो विमानमा बसेर घुम्दा घुम्दै 100 वर्ष बित्यो। छोरी जन्मेछन् 9वटी त्यही विमानमा, ती पनि लक्का जवान भइसक्यो, बिहा गर्न हतार भइसक्यो। देवहूति भन्नुहुन्छ, महाराज हे ऋषिवर, अब यसरी घुमेर काम चल्दैन, जिम्मेवारी बढ्यो, छोरीहरू हुर्के बढे, अब यिनको बिहादान गर्नुपर्छ भनेको हो र। कति समय बित्यो र भर्खर 2-4 घन्टा त बित्यो होला नि भन्नुहुन्छ। शतम व्यतीयुः शरदः, 100 वर्ष बिते अरे। फर्केर आउनुभयो, ब्रह्माजीलाई बोलाउनु भयो। ब्रह्माजीले आफ्ना मानस पुत्रहरूको साथमा ती कन्याहरूको विवाह गरिदिनु भयो। मरीचै कलाम प्रादात अनसूया अथात्रये श्रद्धामङ्गिरसे यच्छत पुलस्त्याय हवीर्विभू। मरीचि नाम गरेका ऋषिलाई कला नाम गरेकी जेठी छोरीको विवाह गराइदिनु भयो। अनसुईया नाम गरेकी माइली छोरी अत्रि ऋषिलाई दिनुभयो। श्रद्धा नाम गरेकी साइली छोरी अंगिरा ऋषिलाई दिनुभयो। पुलस्त्य नाम गरेको ऋषिलाई हविर्भू नाम गरेकी काइली दिनुभयो। त्यसै गरी पुलह ऋषिलाई गति नाम गरेकी ठाइली दिनुभयो। त्यसै गरी क्रतु नाम गरेको ऋषिलाई क्रिया नाम गरेकी अन्तरी छोरी दिनुभयो। ख्याति नाम गरेकी छोरी भृगुलाई जन्तरी दिनुभयो। वशिष्ठाय अरुन्धती ठुली कान्छी थिइन्, अरुन्धती वशिष्ठ ऋषिलाई दिनुभयो। सबभन्दा कान्छी थिइन् शान्ति अथर्वा नाम गरेको ऋषिलाई।
मलाई कुनै गुनासो छैन, तर एउटै गुनासो के रह्यो, हजुर जस्तो ज्ञानी पति प्राप्त गरेर पनि मैले ज्ञानोपार्जन गर्न सकिनँ, खेद छ मलाई। हे भगवान, हजुर त साधनावादी हुनुभयो, मेरो हजुरलाई ख्याल छैन। अब मलाई एउटा पुत्र चाहिन्छ जसले मेरो भवबन्धनबाट मलाई मुक्त गराउन सकोस्। खेद नगर देवी, तिम्रो छोरो जन्मिन्छ, स्वयं भगवान तिम्रा गर्भबाट प्रकट हुनुहुनेछ। माखिदो राजपुत्रित्था आत्मानां प्रत्यनिन्दिते भगवांस्ते क्षरो गर्भ मधुरात् सम्प्रपत्स्यते। देवी, तिम्रा गर्भमा स्वयं भगवान। समय बित्यो, भगवान गर्भधारण भयो, गर्भमा आएर भगवान स्वयं बस्नुभयो। 9 महिना 10 दिन पुरा भयो, छोरो जन्मियो महाराज। कपिलदेव भनेर नाम राख्नुभयो। बोल कपिलदेव भगवानको। भगवान कपिलदेवको प्राकट्य हो। जातकर्म संस्कार, नामाकरण संस्कार, ठुलो हुनुभयो। गर्भस्वाम अष्टमो वर्ष व्रतबन्धम समाचरेत भनेर शास्त्रहरू भन्छ। गर्भदेखि 8 वा जन्मेको 7 वर्षमा व्रतबन्ध गर्नुपर्छ भन्छ शास्त्र। व्रतबन्ध गरिदिनु भयो, पिताजी विदा हुनुभयो, छोरासँग विदा मागेर। अब आमाका लागि स्वयं भगवान कपिलदेव भन्नुहुन्छ, आमा हजुरलाई के जिज्ञासा छ मनमा? हजुरको मन उदास देख्छु बाबु, मलाई केही छैन। भगवत प्राप्तिको साधनहरू बताइदिए, भक्ति के हो, भक्ति कसरी गर्ने, यो कुराहरू बताइदिए। काचित् त्वयि चित्ता भक्ति कीदृशी मम गोचराः। मेरा गोचरहरू, मेरा इन्द्रियहरू सशक्त भएर भगवानका चरणमा कसरी लीन हुनका लागि तत्पर रहन्छन्, त्यो उपाय मलाई बताइदिए। भगवान कपिलदेव भन्नुहुन्छ, आमा भक्ति भनेको भावना, प्रेमले जब भगवानलाई पुकारिन्छ भक्ति जागृत हुन्छ। भक्ति विविध प्रकारका हुन्छ। श्रवण गर्नु भक्ति, मनन गर्नु भक्ति, चिन्तन गर्नु भक्ति, आराधना गर्नु भक्ति। सबभन्दा ठुलो भक्ति भनेको सत्सङ्गमा लीन हुनु, साधनामा लीन हुनु। आमा विषाद नगर्नुहोस्, यो संसार मेरो अधीनमा छ। अब तपाईँ के गर्नुहोस्, मनलाई संयमित गर्नुहोस्। यो मन जबसम्म भौतारिन्छ तबसम्म केही हुँदैन। यहाँ बसेर के गर्नु, बद्री विशाल क्षेत्रमा बसेर कथा सुन्दैछौँ, मन भौतारिएर अन्त अन्त गयो भने त काम लाग्दैन नि फेरि। एकजना सन्त भन्नुहुन्थ्यो, देवघाट बस्न त बस्यो तन हो बसेको, मनका तरङ्ग किन हो घर फर्किएको। बस्नु त मान्छे त देवघाट बस्यो, मन बस्दैन। त्यो छोडेर हिँडेको नाति कत्रो होला, अब एकचोटि देख्न पाए पनि हुन्थ्यो है। यो मुडोसँग मन पनि बस्यो भने काम लाग्यो, मन हिँड्यो भने यो त मुडै त हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। मन नै मनुष्यको बन्धन र मोक्षको कारण। चाबी एउटै हुन्छ, चाबी एउटै हुन्छ तालचामा छिराउने होइन। त्यो चाबीलाई यतातिर मर्काइदिनु भयो, देब्रेतिर मर्काइदिनु भयो भने खुल्छ, अनि दाहिनेतिर मर्काइदियो भने के हुन्छ? बन्द हुन्छ। चाबी एउटै हो, खोल्ने काम पनि त्यसैले गर्छ, बन्द गर्ने काम पनि त्यसैले गर्छ। त्यसैले यो मुक्तिको चाबी हो, मुक्तिको द्वार खोल्ने चाबी हो यो मन। एकातिर मर्कायो भने भवबन्धनमा लगेर खाँदिदिन्छ, अर्कोतिर मर्कायो भने मुक्तिको मार्गमा लगेर छोडिदिन्छ। त्यसैले आमा मनलाई बडो संयमित गर्नु। भक्तवत्सल भगवानको मन हो केवल कारण आमा, मन हो केवल कारण आमा, मम लगा ये मुक्ति दिने, मम लगा ये मुक्ति दिने। मन हो केवल कारण आमा, लगाए बन्धन पारी भव चक्कर बिच प्याली दिने, भव चक्कर बिच प्याली दिने। मन हो केवल कारण आमा, मन हो केवल कारण आमा, ममा लगा ये मुक्ति दिने, ममा लगा ये मुक्ति दिने। अन्त लगाए बन्धन पारी, अन्त लगाए बन्धन पारी, भव चक्कर बिच प्याली दिने, भव चक्कर बिच प्याली दिने। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं श्री हरि शरणं, हरि शरणं श्री हरि शरणं। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं श्री हरि शरणं, हरि शरणं श्री हरि शरणं, हरि शरणं श्री हरि शरणं। बल भगवत्सल भगवान। भगवान भन्नुहुन्छ आमा, त्यसैले मनलाई विषयतिर होइन, विकारतिर होइन, परमार्थतिर मोड्नुहोस्, तब तपाईँको आत्मकल्याण हुन्छ। मेरो डरले सारा संसार चलेको छ। के भन्नुहुन्छ अगाडि? मद्भयाद् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्नि मृत्यु सरति मद्भयात्। मद्भयाद बाती बातोयम, बाती भनेको बतास, बातोयम चल्ने गर्छ। केले भनेको मद्भयाद, मेरो डर। सूर्यस्तपति मद्भयाद, सूर्य मेरो डरले उदाउने गर्छ, मेरो डरले संसारमा चलायमान छन्। वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद्भयाद, इन्द्रले पानी वर्षा गर्छ केले? मेरो डरले। अग्नि प्रज्वलिन्छ के को डरले? मेरो डरले। मृत्यु सरति मद्भयाद। आमा सबै कुरा छोड्नुहोस्, त्यो काल छ नि, काल सबैलाई जसरी ग्रास बनाउँछ, त्यो काल पनि मेरो डरले चल्ने गर्छ। त्यसैले आमा मेरो चिन्तन गर्नुहोस्, यो संसारमा बिना केही छैन। नौ त तिष्ठत्तदा विराट, शरीर बन्द छ, जब इन्द्रियहरू गएर प्रवेश गर्न थाल्छन्, सबै इन्द्रियहरू गएर प्रवेश गर्दाखेरि पनि नौदतिष्ठत्तदा विराट चित्तेन हृदयं चैत्यं क्षेत्रज्ञ प्राविशद् यथा विराट तदैव पुरुषः सलिलादुपतिष्ठति। जब चैतन्य सत्ताले युक्त भएको जीवात्मा गएर प्रवेश गर्दछ, तब त्यो सलिलात भनेको त्यो पानीबाट विराट पुरुष उठ्दछ, त्यो मैले नै चलायमान गरेको सत्ता हो, त्यो चैतन्य सत्ता भनेको म हुँ। त्यसैले भगवानको चरणारविन्दको खुब चिन्तन गर्नुहोस्। यो संसारमा सबै चिज, भौतिक पदार्थ सबै चिजले सुख दुःखमा रुमल्याउँछन्, तर केवल आनन्दानुभूति, भगवत चरणानन्दानुभूति केले गराउँछ भन्दा भगवत चिन्तनले गराउँछ। विश्वासको भरोसा गर्नु हुँदैन। प्रतिश्वासम सविश्वासम रामं स्मर दिने दिने पुनश्वासम न विश्वासम आगमिष्यति वा न वा।
फेरि फर्केर आउने श्वास, मुखबाट बाहिर फ्यालेको श्वास के थाहा फर्केर भित्र प्रवेश गर्छ कि गर्दैन? भरोसा छैन, निश्चय छैन। त्यसैले प्रत्येक श्वास भरोसा, जीवन ममा समर्पण, चिन्ता गर्नु पर्दैन। का चिन्ता मम जीवने यदि हरेर विश्वम्भरो गीयते, नो चेदर्भक जीवनाय जननीं स्तन्यं कथं निस्सरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुजसेवनेन सततं कालो मया नीयते। के को चिन्ता, का चिन्ता? यदि हरेर विश्वम्भरो, भगवान सारा जगतलाई पाल्दै हुनुहुन्छ भने मलाई चाहिँ के को चिन्ता? मलाई चाहिँ पाल्नुहुन्न? आमाको गर्भमा कसले पाल्दिएको बच्चा? बच्चो जन्मेपछि आमाका स्तनबाट दुध प्रवाह कसले गरिदियो? बच्चो जन्मिनुभन्दा अगाडि पनि आमाका स्तनमा दुध छैन। बच्चो हुर्केपछि पनि आमाका स्तनमा दुध रहन्न। स्तन्यम कथम निस्सरी, त्यो अर्भक बच्चालाई बचाउनका लागि आमाका स्तनमा दुध भर्ने काम भगवानले गरिबक्सन्छ भने जिम्मेवारी त भगवानले लिनु भएको रहेछ। अब हामीलाई चाहिँ के को चिन्ता? हाम्रो चाहिँ जिम्मेवारी छैन। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। रानी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा र रङ्कको नाटक गरेर जीवन बिताउनु छ। राजा र रङ्कको नाटक गरेर जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा र रङ्कको नाटक गरेर जीवन बिताउनु छ। हामीले राजा र रङ्कको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई यहाँ दुःख छ, कसैलाई यहाँ सुख छ, कसैलाई यहाँ दुःख छ, कसैलाई यहाँ सुख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। भक्तवत्सल भगवानको आमा भन्नुहुन्छ, केन केन प्रकारेण संसारमा विचरण गरेर संसारबाट पलायन हुनुपर्छ। अब के का लागि चिन्ता गर्ने त फेरि? त्यसैले आमा चिन्ता नगर्नु, संसारको भौतिक संसारको पटक्कै चिन्ता नगर्नुहोस्। सांख्य योगको वर्णन गर्नु। सांख्य भनेको संग्रह गर्ने, योग भनेको जोड्ने, धर्म संग्रह गर्ने, संग्रहित धर्मले युक्त भएको जीवात्मालाई परमात्माको चरणमा योग भनेको सन्धि गर्ने, जोड दिने, जीवात्मालाई परमात्मामा जोड दिने, यो प्रक्रियाको नाम हो सांख्य योग। सांख्य तत्त्वको विवेचना गर्नुभयो। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। सांख्य भन्नु जम्बा गर्नु, योग भन्नु जोड्नु। ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। भक्तवत्सल भगवानको आमालाई अत्यन्त विशिष्ट भावमा सम्झाउनु भयो, आमा सांख्य योग भनेको यही हो। तर के गर्नु मनुष्य बुझ्दैन, परिस्थितिमा झुमेको समय संग्रहतिर लागेको छ। कुटुम्ब भरणे नभा। अब समय त कहाँ बस्छ र, समय र जवानी उस्तै हुँदैन सधैँ। अब बुढेसकाल लाग्यो, बुढो भयो, सब रङ्ग गयो, आँगन भयो परदेश। सधैँ एकनास हुन्छ त? त्यो भएको हुनाले समयले कता कोल्टे फेर्छ थाहा छैन। अब त्यो लट्ठीको सहारा लिनु पर्यो, आफन्तको सहारा लिनु पर्यो। मर्ने बेला भयो, बुढेसकाल भयो, भने जस्तो खाना रुच्दैन, भने जस्तो केटाकेटीले नदेला, आफूले बनाएर खान सक्ने हैसियत नहोला। प्राण छुट्ने बेलामा पनि माया छ क्या, मैले संरचना गरेँ। मर्ने बेला भयो, बालाई सुताएको छ पेडीमा, बा नारायण भन्नुहोस् आएको भन्ने। हिजो बानी भए आज आउने होइन, नानीदेखि लाग्या बानी भन्छन्। त्यही भएर बानीलाई राम्रो सुधार्नुपर्छ क्या बेलैमा। मर्ने बेलामा फेरि सम्झिँदै उतिखेर आउँदा नआउन सक्छन्, जे बानी लागेको छ त्यही झट्ट दिमागमा चाँडो आउँछ। त्यसैले भगवानको नाम बानी बसाल्ने। बा नारायण भन्नु छ आउँदै आउँदै यमराजका दूत आए, टपक्क टिपी बाँधेर लगे, घोर नरकको पीडा भोगाए। भानुभक्त रामायणमा भानुभक्तजी मिठो एउटा श्लोक लेख्नुहुन्छ, व्याधाए कता रहेछ यमदूत, आया भयंकर अति, हातमा ली तरबार पास लहुरो घुमाएका छन् कति। लाल लाल नेत्र गराई कटकट किटी लामा ती दारा पनि, त्यस्ता दूतहरू खडा हुन गया त्यसका अगाडि। अनि डरलाग्दा यमराजका दूत ऊर्ध्व केशव कपाल ठाडो ठाडो बनाएछन्, काला काला डरलाग्दा वक्रतुण्डौ नखायुधौ, डरलाग्दा नङ्ग्रा पालेका। आजभोलि त पाल्नै पर्दैन, बजारमा नक्कली आउँदो रहेछ, यदि लामा लामा टाँसे हुन्छ, जबरजस्ती यमराजको दूतै बन्नुपर्ने। अब बजारमा यसो निस्क्यो भने पाटा हान्ने पनि भेटिन्छन् कि, पहिले पहिले गलत गर्यो भने चार पाटा मर्नुपर्छ भन्थे, अहिले आफै मरेर हिँड्छ, के गर्ने? हातमा तरबार लाठी लिएका छन्, चट्टाए शरीरबाट त्यो जीवात्मालाई निकाले बाँधे यमलोकमा लगे। अब त्यतिखेर यमराजले सोध्छन् नि, सीताराम भजन्या छु गयाको थिइस् आइस, कति दिन भजिस भन् अघि सरी। नाजवाफ हुनुपर्छ त्यतिखेर। भाव त अब त्यहाँ ढाँट्न मिल्दैन, सीसीटिभी राखेको छ माथि, सीसी क्यामेरा, एक एक पलको फुटेज छ त्यहाँ, एक एक पलको। यहाँ चाहिँ आँखा चलाउन भन्नै पर्दैन। आमा त्यति गर्दा पनि यमराजको फन्दामा पर्दाखेरि पनि त्यहाँ गएर अब त गर्छु भन्छ, गर्भवासमा पर्छ। गर्भमा पनि यति ज्ञान हुन्छ उनलाई, 100 जन्मका शतजन्म भीपुमान, 100 जन्मका कुराहरू सम्झन्छ। तर जब जन्मियो च्याहा गर्यो जस्ता तस्तै भुल्यो सबै अघि गर्भमा गरेको प्रार्थना। आमाको गर्भवासको पीडा अत्यन्त भयङ्कर छ। आमा त्यो आमाले खाएको पिरो अमिलो टर्रो पदार्थ शरीरमा गएर लाग्छ, पोल्छ, छटपटी हुन्छ। मूर्छामा आफ्नो त्यो क्लेशः सर्वाङ्गोत्थित वेदना, उत्थित वेदना, कडा वेदना हुन्छ। गर्भवासबाट छुट्यो, फेरि भौतिक संसारमा होइ। त्यसैले आमा यो सबै कुरा छोडेर भगवत चिन्तन, भगवत आराधना गर्नुहोस्, बस तपाईँको सबै कुरा सफल हुन्छ। यो जिब्रो तपाईँको वशमा छ, जे बोल्न चाह्यो त्यही बोलिदिन्छ, जे भन भन्यो त्यही भनिदिन्छ। जिह्वा छ वशवर्तिनी, त आफ्नो वशमा भएको जिब्राले त कम्तीमा प्रयोग गर्नु पर्यो नि त, भगवत नामको लागि अभिप्रेरित गर्नु पर्यो नि त। यहाँबाट जाने चिज त्यही हो, दुईटा धर्मानुग्रह, पाप र पुण्य होइन, दुईटा झोला, एकातिर पुण्यको झोला बोक्ने, अर्कोतिर पापको झोला भेर्ने, त्यही हो बाटाको रासन पानी छ। अब पुण्य सङ्ग्रह गरियो भने राम्रै ठाउँमा पुगिएला होइन, अब गोजी अनुसार हुन्छ नि त। बद्रीनाथमा आएको छु होइन, हामी पनि आफ्नै किसिमको 18 दिनको भनेको ठाउँमा 20 दिनको रासन पानी बनाएर आएका हो। मान्छेले म बासमती खान पाए हुन्थ्यो भनेर भन्नु चाहिँ भएन, त्यो अनुसारको व्यवस्था पनि मिलाउनु पर्यो होइन। त्यो हुनाले भगवत आराधनाबाट नै सबै कुरा सिद्ध हुन्छ। त्यसैले भगवत चिन्तन, नत्र भने फेरि त्यही गर्भको वास। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं पुनरपि जननी जठरे शयनं पुनरपि जननं पुनरपि मरणं पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं पुनरपि जननी जठरे शयनं। इह संसारे खलु दुस्तारे, इह संसारे खलु दुस्तारे, कृपया पारे पाहि मुरारे, कृपया पारे गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते, भज गोविन्दं भज गोविन्दं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। सम्प्राप्ते सन्निहिते करणे।